यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। आइदेऊ सधैँभरि सपनीमा यसै गरी, आइदेऊ सधैँभरि सपनीमा यसै गरी, सम्झनाले फेरि डाक्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। नमस्कार, सूर्योदय टेलिभिजनको यो साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाई दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको अङ्कमा आज हामीसँग असम नेपाली साहित्य सभाका सभापति कवि दुर्गा खतिवडासँगको अन्तरङ्ग कुराकानी रहेको छ। सुसेली संवादमा आज हामीसँग पूर्व आसामबाट स्रष्टा दुर्गा खतिवडा हुनुहुन्छ। उहाँ सभापति हुनुहुन्छ, असम नेपाली साहित्य सभाका वर्तमान सभापति हुनुहुन्छ। संयोग हो आज उहाँलाई नेपालमा पाएका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ।
अहिले नेपालमा हुनुहुन्छ, के को सिलसिलाले यो नेपाल आइपुग्नुभयो?
यहाँ बिर्तामोडमा यो साहित्य चौतारी भन्ने एउटा संस्था र त्यो संस्थाको रजत जयन्तीको आज एउटा कार्यक्रम अहिले यहीँ एउटा यो हिकोला हेरिटेजमा चाहिँ त्यो सम्पन्न भयो र त्यसमा चाहिँ मलाई प्रमुख अतिथिको रूपमा निम्ति आएको हुँदाखेरि एउटा बाध्यता आइपऱ्यो अब यो बिर्तामोड आउनको लागि।
हजुर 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 हेरिटेज हो। हजुर हजुर
र कार्यक्रम अति सफल पनि भयो, अति नै राम्रो लाग्यो, गरिमामय थियो आजको कार्यक्रम।
हजुर हजुर
विशेष गरी अब यता भारतबाट प्राय सबै ठाउँबाट विद्वत वर्गको साहित्यकारहरूको जमघट भएको एउटा समारोह अति सफल भएको चाहिँ म दाबी गर्दछु।
हजुर हजुर। आज प्रमुख अतिथिका रूपमा हामीले दुर्गा खतिवडालाई पाएका थियौँ। त्यसो त भारतका विभिन्न प्रान्तहरूबाट, आसामबाट, मणिपुरबाट, दार्जिलिङ, डुवर्स, सिक्किम लगायतका विभिन्न ठाउँहरूबाट लामो समयसम्म त्यहाँ क्रियाशील संस्थाहरूको एउटा यहाँ साहित्य चौतारीले भव्य कार्यक्रम गरी सम्मान गरेको थियो, जसको प्रमुख अतिथिको रूपमा तपाईँलाई आमन्त्रणा गरेको थियो।
हजुर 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 हजुर
हामी नेपाली र सम्पूर्ण नेपालीहरूको लागि पनि गौरवको विषय थियो।
हजुर हजुर
त्यत्रो भव्य कार्यक्रमको प्रमुख अतिथि आसामले पायो, कस्तो महसुस गर्नुभयो?
हजुर पायो। होइन, यो त हेर्नुहोस्, यो त केवल दुर्गा खतिवडाको लागि होइन, आसाममा बसोबास गर्ने साहित्यप्रेमी, भाषाप्रेमी जति मानिस छन् यो सबैको लागि नै गौरवको कुरा हो।
हजुर हजुर
यो मेरो गौरवको कुरा केही होइन, कारण असम नेपाली साहित्य सभाको अध्यक्ष भएको हुनाले त यो सौभाग्य मलाई प्राप्त भएको हो।
हजुर हो हो
त्यसले गर्दाखेरि यो गौरव चाहिँ हामी सबैले, असमवासीले नै यसलाई बराबर रूपमा चाहिँ हामी ग्रहण गर्दछौँ।
हो। आजको कार्यक्रम ती ठाउँहरूमा आसाम अथवा दार्जिलिङ, सिक्किम, डुवर्स लगायतका ठाउँहरूका संस्थाहरूलाई सम्मान थियो।
हजुर
तपाईँ पनि एउटा संस्थाको सभापति हुनुहुन्छ, त्यसले पनि यहाँसम्म डोर्यायो।
हजुर हजुर हजुर
त्यसो त आसाममा रहेर होइन ठुल्ठुला भव्य कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर
आज नेपालमा आएर एउटा कार्यक्रमको प्रमुख अतिथि भएर तपाईँले बसिरहँदाखेरि कस्तो पाउनुभयो आसाममा तपाईँहरूले गर्ने कार्यक्रमको एक खालको ढाँचा र यहाँ नेपालमा कार्यक्रम आज प्रमुख अतिथि भएर महसुस गर्नुभयो, के भिन्नता पाउनुभयो अथवा उस्तै उस्ता हो हाम्रो कार्यक्रम गराइ?
हजुर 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 हजुर। अनि त्यस्तो भिन्नता त देखिँदैन, यस्तै नै हो।
हजुर
तर यो आजको जुन कार्यक्रम हो केवल एक दिनको कार्यक्रम, एक दिन पनि भन्दिनँ म, एक बेलाको कार्यक्रम हो।
हजुर
तर अब हाम्रा चाहिँ जुन कार्यक्रम हुन्छ, 2 दिन 3 दिनका कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरू चाहिँ अति नै भव्य कार्यक्रमहरू हुन्छन्, ठुला कार्यक्रमहरू हुन्छन्।
हो हजुर
तर अरू जुन कार्यक्रम हुन्छन् ती कार्यक्रम आजका जुन कार्यक्रम थियो त्यस्तै नै कार्यक्रमहरू नै हुन्छन्।
हजुर
कुनै हामी राम्रो होटेलहरूमा पनि जहाँ अडिटोरियम छ त्यस्ता ठाउँमा पनि गर्दछौँ।
हजुर हजुर
कलेजका अब त्यो अडिटोरियम पनि हामी लिन्छौँ, त्यहाँ पनि जहाँ चाहिँ 150-200 जना मान्छेहरू बस्न सक्छन्, त्यस्ता पनि हामी कार्यक्रम गर्छौँ।
हजुर। हो हो
र कार्यक्रम त प्राय एउटै एउटै नै हो। अब त्यसमा विशेष अब आज एउटा चाहिँ अब राम्रो के लाग्यो भने अब यहाँ जुन चाहिँ नौमती बाजा, त्यो पनि महिलाहरूले त्यो नौमती बाजाले जुन स्वागत गर्ने जुन चाहिँ व्यवस्था हो, म अत्यन्त माने यसमा बहुत माने आकर्षित भइहालेको छु।
हो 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 हो
हेर्नुहोस्, मलाई बहुतै राम्रो लागेको छ।
हो हो हो। हजुर हजुर। आज हामीसँग अतिथिका रूपमा दुर्गा खतिवडा हुनुहुन्छ र दुर्गा खतिवडा तपाईँले सुनिरहेको नाम हो। विशेषतः आसाममा रहेर निरन्तर साहित्य क्षेत्रमा र विशेषतः सङ्गठनिक रूपमा सङ्गठन चलाएर एउटा अभियन्ताका रूपमा सक्रिय जीवन बिताइराख्नु भएको छ। अहिले रिटायर जीवनमा पनि हुनुहुन्छ।
हजुर,
तपाईँका केही कृतिहरू पनि छन् र केही सम्मानहरू पनि छन्।
छन्
पहिलो सम्मान छ साहित्य एकाडेमी अनुवाद पुरस्कार 2001मा, यो सबभन्दा ठुलो पुरस्कार प्राप्त गर्नुभएको थियो।
एक एक हजुर हजुर
त्योदेखि अलावा अर्को एउटा पुरस्कार पनि छ जुन चाहिँ त्यहाँका राज्य स्तरबाट दिने पुरस्कार, त्यो पुरस्कार रहेको थियो राज्य स्तर कृति शिक्षकको पुरस्कार, यो सन् 2017मा प्राप्त थियो।
हजुर हजुर पुरस्कार, हजुर हजुर 17मा, हजुर हजुर हजुर
र त्यस्तै तपाईँका केही कृतिहरू छन्, मैले पनि पढ्ने अवसर प्राप्त गरेँ।
हजुर हजुर
जिजिविसा यो कविता सङ्ग्रह छ, साह्रै सुन्दर कविताहरूको एउटा सङ्ग्रह हो, साह्रै चोटिला कविताहरूको सङ्ग्रह रहेको छ आजका प्रमुख अतिथिको।
हजुर छोटा छोटा कविताहरू, हजुर हजुर
त्यस्तै अर्को एउटा छ, यो पनि ऐतिहासिक नियात्रा सङ्ग्रह रहेको छ, कालापानीमा 27 दिन।
27 दिन म 27 दिनै थिएँ कालापानीमा।
हो, यो एकदमै हो,
27 दिन भएको हुनाले गर्दाखेरि मैले त्यो नाम पनि त कालापानीमा 27 दिन भनेर राखेको।
हजुर हो, यो एउटा ऐतिहासिक पुस्तक हो।
अति ऐतिहासिक छ एकदम।
मैले थोरै मात्रै अध्ययन गर्ने अवसर प्राप्त गरेँ।
जुन तथ्य छ नि त्यो एकदमै सही तथ्यहरू नै त्यहाँ मैले सन्निविष्ट गरेको छु।
हजुर हजुर। अर्को छ अनुभव र अनुभूति, यो निबन्ध सङ्ग्रह रहेको छ, यो 2020मा प्रकाशित छन्।
अनुभूति निबन्ध, हजुर, 20मा, हजुर हजुर
योदेखि अलावा थुप्रै थुप्रै अनुवादित कृतिहरू छन्, लामै लिस्ट छ, किनभने तपाईँ सभापति पनि हुनुहुन्छ असम नेपाली साहित्य सभाको।
छन्, हजुर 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 हजुर।
अहिले ठ्याक्कै भन्दाखेरि असम नेपाली साहित्य सभा के गरिरहेको अवस्था, के को तयारी अवस्था अथवा के गरिरहेको छ?
होइन, मूलत तपाईँलाई एउटा कुरा चाहिँ पहिले भन्नुपर्छ।
हजुर
त्यो के भन्नुहुन्छ भने असममा 33-34वटा जिल्ला छन्। मैले चाहिँ एकुरेट भन्न नखोजेको कारण के हो भने अस्ति भर्खरै सरकारले 3वटा जिल्लालाई चाहिँ विघटन गरेर राखिदियो 2-4 महिनाको लागि।
हजुर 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 हजुर
विघटन गरेर राखो किन भन्नुहुन्छ भने डिलिमिटेसन, अर्थात् जुन समष्टिहरू एमएलएका जुन विधायकहरूका जुन समष्टिहरू हुन्, यी समष्टिहरूलाई चाहिँ विभाजन गरो।
हजुर हो हजुर हजुर हजुर
अति ट्याक्टफुल्ली विभाजन भएको छ।
हजुर
त्यसमा अन्तरालमा धेरै कुराहरू छन् जुन कुरो म यहाँ तपाईँलाई भन्न चाहन्न सरकारको।
हजुर हजुर हो हो
त्यसले गर्दाखेरि त्यो विभाजन गर्ने बेलामा चाहिँ 3वटा जिल्लालाई चाहिँ ठ्याक्कै डिजोल्भ गरिदिइहाल्यो गभर्मेन्टले।
हो हजुर हो
अब त्यो डिलिमिटेसन गरिसके पछाडि फेरि तिनीहरूलाई चाहिँ पुनर्बहाली गरौँ।
हजुर हो
त्यसले गर्दाखेरि 33-34वटा जिल्ला छन् आसाममा, त्यसमा हाम्रा 30वटा जिल्ला छन्।
हजुर।
हेर्नुहोस्, त्यो 30वटा जिल्लामा निरन्तर काम चलिरहेको छ साहित्यको।
साहित्य हो
हेर्नुहोस्, पुस्तक प्रकाशन भइरहेका छन्। अब ती प्राय सबैमा कुनै कार्यक्रम हुँदाखेरि मुख्य अतिथिको रूपमा म चाहिँ केन्द्रीय समितिको सभापति हुनाले गर्दाखेरि मलाई नै बोलाउँछन्।
हो हो
जसले गर्दाखेरि कहिले अब वर्किङ प्रेसिडेन्टलाई चाहिँ अब त्यहाँ जाइदिनुहोस्, कहिले जेनरल सेक्रेटरीलाई भन्नु पऱ्यो तपाईँ त्यता जाइदिनुहोस्, कहिले भाइस प्रेसिडेन्टलाई भन्नुभयो तपाईँ त्यता भ्याइदिनुहोस् त, तपाईँपट्टि नै छन्, यत्रो टाढा म जान्न है।
हो हो हो
यस्तो तरिकाले हामी विभाजन भएर चाहिँ हामीले ती कामहरू गर्नु, कारण 30वटा जिल्लामा एउटै मान्छेले कुदिरहन त्यो सम्भव पनि हुँदैन।
हजुर हो हो हो
त्यस्तो सक्रियपूर्वक ती जिल्ला समितिहरू छन्, ती जिल्ला समितिले चाहिँ आफ्ना शाखा समितिहरू नियन्त्रण गर्छन्।
हो, जिल्लाले पनि शाखा गरेको छ।
शाखा 300वटा शाखा छन् आसाममा, 300 शाखा समिति छन्।
हजुर हजुर
अनि अब केन्द्र समिति त एउटा छँदैछ, 70 जनाको हाम्रो केन्द्रीय समिति हो।
हो हो केन्द्र समिति हो
अब त्यसमा मेरो त दोस्रो कार्यकाल हो। हेर्नुहोस्, मेरो कार्यकाल म अन्त्य अन्त्यतिर छु।
हजुर हजुर। अन्त्यतिर हुनुहुन्छ क्या?
अब अर्को खेप म फेरि सभापति हुन्न।
हजुर
तर हाम्रो संविधानमा चाहिँ के छ भन्नुहुन्छ भने जब मेरो यतापट्टिबाट चाहिँ अब कार्य सकिन्छ त्यति बेला स्वतः गएर म सल्लाहकार, प्रमुख सल्लाहकारको रूपमा म पुग्छु।
हो
त्यति बेला पनि म चाहिँ जोडिरहनु पर्दछ।
हजुर हजुर हो हो
अर्थात् म तपाईँलाई के भन्न चाहन्छु भने अब आजीवन अब असम नेपाली साहित्य सभामा नै मेरो जीवन चाहिँ पार हुन्छ।
हो हो
त्यस्तो एउटा छ।
अब तर ठुलो अभिभारा चाहिँ अहिले के छ भन्नुहुन्छ भने हाम्रो यो हेर्नुहोस्, 1974 को 4 जनवरीका दिन भूमिष्ठ भएको यो साहित्यिक अनुष्ठान हो।
हजुर। हो हो।
यो गुवाहाटीमा भएको थियो सुरुवात।
हजुर, सुरुवातीमा
त्यस पछाडि अहिले 50 वर्ष कम्प्लिट भइसक्यो।
हो।
अब यो 50 वर्षको हामीले एक वर्षको स्वर्ण जयन्ती वर्ष भनेर हामीले पालन गऱ्यौँ।
हो
सारा जिल्लाहरूले पनि जति कार्यक्रम गरो, कार्यक्रम गर्दाखेरि जुन ब्यानर लगाइन्छ त्यसमा सबभन्दा माथि स्वर्ण जयन्ती वर्ष भनेर लेखिन्छ।
हो। हो। हो।
त्यस्तो तरिकाले एक वर्षसम्म यो कार्यक्रमहरू भए।
हो।
अब आउने 14, 15, 16, 17 नोभेम्बर 2024 मा हाम्रो भव्य समारोह छ 4 दिनको।
हजुर, नोभेम्बर
अब यसमा हामीले सारा विश्वकै हाम्रा साहित्यकारहरूलाई चाहिँ हामी निम्त्याउने,
हजुर, आसाममा उतार्ने, हो।
उतार्ने, आसाममा उतार्ने हामीले अब चिन्ता चर्चा गरेका छौँ। र विशेष गरी नेपालसँग त धेरैसँग हाम्रो सम्पर्क भइसकेको छ। तपाईँलाई यसैमा भनिदिइहाल्छु कि अब नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति विमल निभाज्यू, उहाँले हामीलाई अलरेडी कन्सेन्ट दिइसक्नु भएको छ।
हजुर। हजुर। हजुर हजुर।
अब यसको जन्म दिने व्यक्ति नै अविनाश श्रेष्ठज्यू यतै हुनुहुन्छ काठमाडौँमा, उहाँहरू हुनुहुन्थ्यो यो जन्म आज सुरुवाती 50 वर्ष अगाडि, र उहाँलाई पनि अब हामीले निम्तो गरिसकेका छौँ।
हजुर। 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 हो, सुरुवाती कालमा। हो। हो।
र यहाँबाट 5-6 जनाको एउटा सूची र उहाँहरूको सम्पूर्ण बायोडाटा हामीले प्राप्त गरिसकेका छौँ।
हजुर। हजुर।
त्यसरी नै अब गैँडाकोटको कुरो आउँदैछ, उहाँहरू पनि 6 जना हुनुहुन्छ त्यहाँबाट।
हजुर।
अनि अब लमजुङतिर भयो, कतै के हो, जहाँ जहाँ हामी पुगेका छौँ, अब काठमाडौँ भयो।
हो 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 हो।
अब यतापट्टि तपाईँहरूलाई अर्को कुरामा भन्दछु, हेर्नु, डाक्टर गोविन्दराज भट्टराईज्यू, देवी नेपालज्यू, अब कृष्ण धरावासीज्यू हेर्नुहोस्।
हजुर। भट्टराई। हजुर हजुर। हजुर।
त्यति मात्र होइन, अब तपाईँको अब शरद चन्द्र ओस्तीज्यू, तपाईँहरू त सबैले जान्नुहुन्छ हेर्नुहोस्, जसले चाहिँ अब नेपालको जुन संविधान हो त्यो संविधानलाई, अन्तिम संविधानलाई उहाँले त्यहाँको शुद्धाशुद्धिमाथि उहाँले नै अवलोकन गर्नुभएको थियो।
हजुर। हो हो हो। हो हो हो। गर्नुभयो।
त्यस्तो एकजना विद्वानलाई पनि हामीले अब निम्त्याएका छौँ र हामीले आशा राखेको छौँ यो एउटा चाहिँ ठुलो महाकुम्भ नै, साहित्यको संस्कृतिको चाहिँ एउटा महाकुम्भ हुन्छ जस्तो हामीलाई अनुभव भइरहेको छ।
हजुर। हो।
र आज पनि मैले मेरो वक्तव्यमा त्यही नै आह्वान गरेँ।
हो।
भारतका त हाम्रा सबै जति साहित्यिक संस्थाहरू छन् उनीहरू सबैलाई नै हामी निम्त्याउँछौँ र एउटा राम्रै कार्यक्रम हुन्छ भन्ने हामी धेरै आशावादी छौँ।
हजुर। निम्त्याउनुहुन्छ। हजुर। हजुर, आज हामीसँग तपाईँ हामीले देखेको पनि हुनसक्छ, तर लामो समयदेखि साहित्य, कला, संस्कृति विशेषतः आसाममा रहेर आफ्नो लेखन कार्यलाई सँगसँगै सङ्गठनिक कार्यमा अति व्यस्त रहनुहुने एकजना अतिथि हामीले पाएका छौँ। उहाँ हुनुहुन्छ दुर्गा खतिवडा। उहाँसँगको अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। विशेष गरी आसामको कुरा गर्दाखेरि आसामको संस्थाहरूको पनि तपाईँ सबभन्दा माथिल्लो निकायको प्रमुख हुनुहुन्छ।
हजुर
अहिले ठ्याक्कै भन्दा आसाममा प्रकाशन भइरहेका कृतिहरू थुप्रै थुप्रै प्रकाशन गृहहरू पनि देखेँ मैले, होइन?
हजुर हजुर हजुर
मैले आसाममा यसो घुम्ने मौका पाएँ र त्यहाँबाट निक्लिने अहिले पछिल्लो समय निक्लिने कृतिहरू कसरी आइरहेका छन्, कस्ता कस्ता कृतिहरू जन्मिरहेका छन्?
हो। होइन, अहिले हामी के देख्दैछौँ भने अहिलेको नयाँ पिँढी जुन हो, नयाँ पिँढीहरू अति आकर्षित हुँदैछन् साहित्यप्रति।
हजुर। हजुर।
तर एउटा कुरा चाहिँ हामीलाई अप्ठ्यारो पनि छ नि, हेर्नुहोस्, हामी निम्न प्राथमिक विद्यालयबाट नेपाली पढ्न पाउँदैनौँ।
हजुर। हजुर।
अहिले पनि माध्यमिकमा होस्, हाई स्कुलसम्म पनि अहिले पनि पाठ्यपुस्तकहरूको त्यस्तो व्यवस्था सरकारबाट भएको छैन।
हो, छैन छैन।
अब हायर सेकेन्ड्रीबाट छ, त्यो चाहिँ बहुत दिन अगाडिबाटै हो, हायर सेकेन्ड्री कलेजमा छ र विश्वविद्यालय भएको छैन अहिले पनि।
हजुर। हो। हो।
अस्ति भर्खरै हामी 6-7 वर्ष त हामीले आइडोलबाट एमए दिने सुविधा पायौँ।
हो।
1000 भन्दा बढ्ताले एमए पास गरे गुवाहाटी युनिभर्सिटीको आइडोलबाट।
हजुर। हजुर।
तर त्यो पनि बन्द भयो। बन्द हुने कारण पनि थियो, त्यो प्राविधिक हाम्रै असुविधाले गर्दाखेरि त्यो बन्द भयो।
हजुर। हो
हाम्रो मात्रै होइन, त्यस्ता 6-7 वटा अब डिपार्टमेन्टहरू बन्द भए, त्यसमा नेपाली पनि पऱ्यो।
हो हो हो। हजुर, आज हामीसँग आसामको माटोको सुगन्ध बोकेर लामो समयदेखि साहित्य सिर्जनामा हुनुहुन्छ र विभिन्न कृतिहरू दिइसक्नु भएको छ दुर्गा खतिवडा, जो सभापति हुनुहुन्छ असम नेपाली साहित्य समाज साहित्य सभाका अहिले पनि क्रियाशील रहिरहेको छ र वर्तमान सभापति हुनुहुन्छ।
हजुर
यो बसाइमा ठ्याक्कै कुराकानीलाई एकैछिन रोकेर मैले तपाईँको कविता पनि श्रवण गरेको छु, त्यो सौभाग्य प्राप्त गरेको छु।
हजुर
र यो बसाइमा एउटा छोटो कविता, साह्रै चोटिला कविता लागेका छन् मलाई तपाईँका, छोटो कविता, बडा चोटिला कविता, जिजीविसा भन्ने कृतिमा पनि समेटिएका छन्।
हजुर हजुर हजुर।
र म यो बसाइमा छोटा कविता हजुर म राखिदिनु हो हो हो
मै सुनाउँ कि त्यो भए त राम्रो हुन्छ होइन त? छोटा जुन मेरो स्मरणमा छन्।
हजुर
हेर्नुहोस्, म प्रेमलाई प्राधान्य दिन खोज्छु, किन म जान्दिनँ।
हो हो प्रेम विवाह हो,
हेर्नु, प्रेम नि म सर्वश्रेष्ठ एउटा अमूल्य सम्पद हो भन्ने म चाहन्छु।
हो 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 बाँचेको छ,
हेर्नुहोस्, मान्छे प्रेममा बाँचेको छ, प्रेम सकिनु भने नि मान्छेको जीवन निरर्थक छ।
हो हो
र त्यसले गर्दा प्रेममाथि नै म धेरै कविताहरू लेख्न खोज्छु। अब मान्छेले के भन्छ म जान्दिनँ।
सुन्दर कविता, हो हो
हेर्नुहोस् है, अब छोटा कविता बुझ्ने मान्छेले बुझ्छन् राम्रोसँगले, नबुझ्नेलाई त अप्ठ्यारै पर्छ।
हजुर
हिजो, म यहाँ शीर्षक भन्न चाहन्न, हेर्नुहोस् है, हिजो तल्लो घरकी कान्छीका बिहेमा, हिजो तल्लो घरकी कान्छीका बिहेमा रातभरि मेरा आँखाहरूले कसैका आँखासँग बोलिरहे।
हजुर
हिजो तल्लो घरकी कान्छीका बिहेमा रातभरि मेरा आँखाहरूले कसैका आँखासँग बोलिरहे। यता दुवैका अधरहरू थरथर कामिरहे माया साटासाट गर्न एकान्तमा।
वाह
म लेख्छु कविता यस प्रकारको। अर्को कविता हेर्नुहोस्, किन डाहा गर्छेउ, किन डाहा गर्छेउ भौराहरूले फुलमा चुम्बन गरेको देखेर।
हजुर
किन डाहा गर्छेउ भौराहरूले फुलमा चुम्बन गरेको देखेर। चुम्बन त मायाको प्रतीक हो नि, चुम्बन त सृष्टिको स्वरूप हो नि।
वाह
आऊ म तिमीलाई चुम्बनको एउटा उपहार दिनेछु। आऊ म तिमीलाई, आऊ म तिम्रो अधरमा चुम्बनको एउटा उपहार दिनेछु, जसरी एउटा चुम्बकले फलामलाई दिने गर्छ।
वाह
अब हेर्नुहोस् है, तिम्रो परेलीमा घर बसाई, तिम्रो परेलीमा घर बसाई मलाई बाँचिरहन मन लाग्छ।
सुन्दर
तिम्रो परेलीमा घर बसाई मलाई बाँचिरहन मन लाग्छ। तिम्रा अधरले पस्किएको, तिम्रा अधरले पस्किएको भान्सा गरिरहन मन लाग्छ, भान्सा गरिरहन मन लाग्छ।
वाह
हेर्नुहोस्, यस्ता खालका अब कविताहरू।
हजुर हजुर
जस्तो अर्को एउटा कविता तपाईँलाई म भनिहाल्छु। प्रेमको नाउँमा विच्छेदको विरह सहनु पर्दा, प्रेमको नाउँमा विच्छेदको विरह सहनु पर्दा, धनको नाउँमा एक मुठी अन्नको लागि हाहाकार गर्नु पर्दा, धनको नाउँमा एक मुठी अन्नको लागि हाहाकार गर्नु पर्दा, मान सम्मानको नाउँमा घर समाज नै त्याग्नु पर्दा, मृत्यु श्रेय ठानी आत्महत्या गर्न हिँडेछु।
हजुर
तर फुटपाथमा रात बिताउने, तर फुटपाथमा रात बिताउने एक मगन्तेको आत्मकथा सुन्दा मर्नुको सट्टामा फेरि बाँच्ने प्रेरणा पो पाएछु।
वाह
यस खालका कविताहरू म लेख्न चाहन्छु, रुचाउँछु पनि।
साह्रै सुन्दर कविता।
र यी सबैमा प्रेम लुकेको हुन्छ।
हो, प्रेमदेखि टाढा त जिन्दगी नै छैन, संसारै छैन।
जिन्दगी हुन सक्दैन कहिले पनि, म चाहिँ मान्दिनँ, अरू कसैले मान्छ भने पनि म चाहिँ मान्दिनँ।
हो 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 होइन, प्रेम त आमाले छोरालाई गर्ने होइन, सन्तानलाई गर्ने पनि त प्रेमै हो, राष्ट्रप्रतिको पनि त प्रेमै हो।
हो नि, हो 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 त, किन नहुनु, हो त।
प्रेमदेखि बाहेक हो
प्रेम केवल स्त्री पुरुषको प्रेम मात्रै होइन नि, आलिङ्गनको प्रेम मात्रै होइन, होइन त।
हो आलिङ्गनको मात्रै त प्रेम हो हो
प्रेम भन्ने त बाफ्रे बाप के हो के हो नि, यो प्रेमको त तपाईँ कुनै परिभाषा दिन सक्नुहुन्न, त्यति माथिको चिज हो त्यो, होइन भन्नुहोस् त।
हो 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 त्यही त
श्रीकृष्णले कसलाई प्रेम गर्नुभएको थिएन भन्नुहोस् त? त्यो गोपीहरूलाई सबैले, गोपिनीहरूलाई सबैलाई प्रेम गर्नुहुन्थ्यो, सबैलाई प्रेम गर्नुहुन्थ्यो।
प्रेम थियो। हो
उहाँले त केवल रुक्मिणी र सत्यभामा र होइन उहाँलाई मात्रै प्रेम गर्नु भएन नि, राधालाई कति प्रेम गर्नुहुन्थ्यो ल विचार गर्नुहोस् त।
हो हो प्रेम भएन, हो हो
राधा त उहाँकी पत्नी होइन, ल प्रेमिका, ल विचार गर्नुहोस्।
होइन, प्रेमिका हो हो
त्यस्तो चिज हो त, यो त शाश्वत हो यो, हेर्नुहोस्।
हो। हजुर, साह्रै मिठा गफ भइरहेका छन्। आज हामीसँग दुर्गा खतिवडा हुनुहुन्छ, राम्रो सिर्जना पनि गर्नुहुन्छ। सिर्जना मात्रै होइन, उहाँ अभियन्ता हुनुहुन्छ र सिङ्गो आसामलाई हाँकिराख्नु भएको छ यतिखेर।
साहित्यलाई लिएर र त्यहाँबाट प्रकाशन हुने कृतिहरू अहिले धमाधम कृतिहरू पनि प्रकाशन भइरहेका छन्। एउटा कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रममा मूलत के छ, जस्तो त्यो कार्यक्रममा के के गरिन्छ हैन, जस्तो भाषाका कुराहरू गरिन्छ अथवा कृतिहरू यतिवटा कृति निकाल्ने लक्ष्य हो, के छ त ठ्याक्कै भन्दाखेरि?
हजुर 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 हजुर, ठिकै छ। त्यो भन्नुभन्दा अगाडि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। आज शनिबार नि, भोलि आइतबार हो।
हजुर हजुर
भोलि हाम्रो त्यहाँ नौगाउँ जिल्लाको अधिवेशन छ।
हजुर हजुर
अब त्यहाँ अतिथिको रूपमा म थिएँ, तर म त अब जान सक्दिनँ, यतै हुन्छु।
हजुर हो
त्यसले गर्दा मेरो कार्यकारी अध्यक्ष भोलि त्यहाँ त्यो सभापतिको पदमा उहाँ पुग्नुहुन्छ।
हजुर पुग्नु आसनमा हो
हेर्नुहोस् है, अब मैले भन्न खोजेको के भने त्यस्तो तरिकाले हाम्रा कार्यक्रमहरू चलिरहेका छन्।
हो हो
अब हाम्रो अधिवेशनको जुन कुरा गर्नुभयो तपाईँ, हामीले अधिवेशन पनि भन्दैनौँ, महाधिवेशन भन्छौँ हामी।
हो महाधिवेशन।
अब यसमा हामीले जुन कार्यसूची लिएका छौँ अलिकति म बताइदिन पनि चाहन्छु।
हजुर
यसमा एउटा सङ्गोष्ठी हुन्छ।
हजुर
त्यो सङ्गोष्ठीमा नेपाली भाषाको एकरूपतामाथि, यो नेपाली भाषाको एकरूपतामाथि चाहिँ सङ्गोष्ठी गर्नुपर्ने अनिवार्यता हामीले महसुस गरेका छौँ।
हजुर हो
कारण तपाईँहरू जान्नुहुन्छ, हेर्नुहोस् कता हो बाक्लो स, पातलो स, तल थोप्लो लाउने नलगाउने इत्यादि कुराहरूले सजिलो पार्नको लागि अब सबै अब तोडमडोड गरेर चाहिँ अब त्यस्तो भइरहेको छ।
हो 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 स हो हो
यहाँ मूलत नेपालबाटै भइरहेको छ त्यो कुरा चाहिँ अब हामी देखिरहेका पनि छौँ।
हो
र अस्ति भर्खरै यहाँको सुप्रिम कोर्टले पनि एउटा निर्णय सुनाएको छ, एउटा रायदान गरेको छ। यी सबैलाई हामीले जब देख्यौँ, देखे पछाडि जब यतैबाट धेरै विद्वानहरू जब जाँदै हुनुहुन्छ, अब उहाँ विद्वानहरूलाई पनि हामी त्यहाँ राखौँ, अरूपट्टिका पनि विद्वानहरूलाई हामीले राखौँ, राखेर नेपाली भाषाको एकरूपतामाथि चाहिँ हामी चर्चा गरौँ भन्ने कुरा, निचोड एउटा निकालौँ भन्ने कुरामा हामीले त्यो एउटा पनि हामीले राखेका छौँ।
हजुर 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 हो हो एउटा निचोड निकालौँ त्यहाँबाट। हो हजुर
अन्तर्राष्ट्रिय कवि सम्मेलन हुँदैछ यसपालि, हेर्नुहोस् है त्यहाँ।
हजुर हजुर हजुर
अब त्यसमा पनि अब अन्तर्राष्ट्रिय हामीले यसकारण राखेका छौँ कि सारा विश्वबाटै अब त्यहाँ प्रतिनिधित्व हुने सम्भावना हामी देखिरहेका छौँ।
हो आउँदै हुनुहुन्छ कविहरू। हो हो
त्यसले गर्दा त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। युवा साहित्यकार सम्मेलन भनेर हामीले राखेका छौँ।
हजुर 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 हो
हेर्नुहोस् कि त्यहाँका युवाहरूलाई पनि, बाहिरकाहरूले पनि गएर विद्वानहरूले पनि उहाँ आफ्ना वक्तव्यद्वारा चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा प्रोत्साहन दिन सकुन् भन्ने कुराले युवा साहित्य सम्मेलन पनि हामीले एउटा कार्यक्रम राखेका छौँ।
सकुन हो हो
र नारी महिला प्रकोष्ठ सम्मेलन भनेर अहिले नेपाली साहित्य सभाले के गरेको छ भने सबै जिल्लाहरूमा महिला प्रकोष्ठ जिल्ला समितिहरू गठन गरिएको छ।
हजुर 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 हजुर
र अब त्यसको केन्द्रीय समिति पनि बनाउने प्रावधान संविधानमा छ।
हजुर हजुर
र यी कुराहरूमाथि पनि लिएर सकिन्छ भने हामीले एउटा केन्द्रीय समिति पनि गठन गरौँ भनेर त्यो कार्यक्रम हामीले अब त्यो पनि लिएका छौँ।
हो हो तय गरे। हो हो
अब तपाईँ जान्नुहुन्छ एउटा नयाँ समिति गठन हुन्छ, 3वटा हाम्रा प्रतिनिधि सभा छन्, त्यो त रातिसँग पनि चल्छन्।
हो हजुर चल्छ हो
अब त्यो प्रतिनिधि सभाको लागि पनि हामीले छुट्टै ठाउँ हामीले त्यहाँ निर्धारण गरेका छौँ। र दोडा आमसभा हुन्छन्, हेर्नुहोस् दोडा आमसभा 16 तारिकको दिन जुन आमसभा हुन्छ त्यसमा सबै साहित्यकारहरू, असमका 21वटा साहित्य सभा छन्, 21वटा साहित्य सभा र अरू बाहिरका जति हाम्रा साहित्यिक अनुष्ठानहरू छन् उहाँहरूलाई सबैलाई हामी एउटै मञ्चमा राख्छौँ।
हजुर हजुर हजुर
एउटै मञ्चमा राखेर त्यो कार्यक्रमहरू पनि गर्छौँ। र भोलिपल्ट चाहिँ राजनैतिक नेताहरूलाई लिएर हामीले एउटा काम गर्नुपर्ने छ। राति राति सांस्कृतिक कार्यक्रम पनि हुन्छन्। यस्तै तरिकाले हामीले यसरी अब राखेका छौँ। र सबभन्दा ठुलो कुरो चाहिँ हामीले अब उद्योग त लिइरहेका छौँ, हामीले कति दूर हामी सफल हुन सक्छौँ जान्दिनौँ। हामीले 100वटा पुस्तक, 100वटा पुस्तक एउटै मञ्चमा विमोचन गर्नको लागि हामीले सिद्धान्त लिएका छौँ, जसमा चाहिँ 12-14वटा पुस्तक चाहिँ हामीले केन्द्र समितिले मानव ग्रन्थको रूपमा त्यसलाई चाहिँ अब सम्पादन गर्नको लागि आज एक वर्ष अघिबाटै समिति गठन गरिदिएर दायित्व अर्पण गरेका छौँ।
हजुर हजुर हजुर। पक्कै मनको पनि कुरा हो होइन, धन ठुलो होइन, मन गरेपछि चिताएपछि पक्कै पुग्छ।
हो,
आसामले महाकुम्भ साहित्यको निम्ति महाकुम्भ करिब करिब 50,000 भन्दै हुनुहुन्थ्यो अघि होइन, हो 2 दिन 50,000 हो 50-50 हजार दर्शक उतार्ने लक्ष्यसहित अहिले लागिराख्नु भएको छ।
महाकुम्भ 2 दिन चाहिँ 50-50 हो। हजुर,
कार्यक्रमको र त्यो सम्पूर्ण कार्यक्रमको हामी हाम्रो तर्फबाट, सम्पूर्ण नेपालकै तर्फबाट शुभकामना पनि टक्र्याउन चाहन्छौँ।
हो, धन्यवाद छ।
दुर्गा खतिवडा त्यसले नेतृत्व पाइरहेको छ र उहाँकै नेतृत्वबाट त्यो कार्यक्रम सफलताको श्रेणीमा चढिरहेकै अवस्था छ। यतिखेर अन्तिम अन्तिम चरणमा पनि छौँ हामी।
हजुर
तपाईँको त्यो एउटा कविता सुनेन भने यो बसाइ अधुरो रहन्छ।
हजुर,
त्यो नेतावाला मैले थोरै सुनेको थिएँ कविता, त्यो नेता हाम्रा हो हो हो, त्यो कविता म वाचन गर्न अनुरोध गर्न चाहन्छु।
म आफै भनिदिन्छु। हजुर, होइन, नेता चाहिँ कस्ता हुन्छन् भन्ने नि होइन।
हो।
अब हेर्नुहोस्, एकजना नेतामाथि विशाल जनसमूह अघि लामो लेक्चर छाँटी घर दगुरिरहेका खद्दरमा बेरिएका मानिस हाम्रा नेता हुन्। विशाल जनसमूह अघि लामो लेक्चर छाँटी घर दगुरिरहेका खद्दरमा बेरिएका मानिस हाम्रा नेता हुन्। नारी सुरक्षा समितिका अध्यक्ष चुनिएका नेता, नारी सुरक्षा समितिका अध्यक्ष चुनिएका नेताले आफ्नो कोठरीभित्र थुनेकी नारीलाई भन्छन्। नारी सुरक्षा समितिका अध्यक्ष चुनिएका नेताले आफ्नो कोठरीभित्र थुनेकी नारीलाई भन्छन्, चिच्याएर फाइदा छैन, घर साउन्ड प्रुफ छ।
वाह,
ती नेता हुन् हाम्रा, हेर्नुहोस्।
हो, सुन्दर सुन्दर कविता, शक्तिशाली कविता।
हजुर हजुर,
आज हामीसँग दुर्गा खतिवडासँगको यो अन्तरङ्ग कुराकानीमै छौँ हामी। लामो लिस्ट छ किताबकै कुराकानी गर्ने हो भने, कृतिको कुराकानी गर्ने हो भने, कृति चाहिँ कतिखेर लेख्न, आफ्नो सिर्जना चाहिँ कतिखेर यति धेरै एउटा प्रान्तकै काम लिएर हिँडिराख्नु भएको छ होइन, सबै स्रष्टाहरूलाई पछि लगाएर हिँडिराख्नु भएको छ। आफ्ना कृतिहरू, आफ्ना सिर्जनाहरू चाहिँ कतिखेर गर्न भ्याउनुहुन्छ तपाईँले?
त्यो चाहिँ ठुलो समस्या भइरहेको छ मेरो लागि चाहिँ।
हजुर हजुर,
अब अरू घरमा बस्नेहरूले किताब लेखेका लेखै छन्, निकालेका निकालै छन्।
हो,
म अहिले 7 वर्ष कटेर 8 वर्ष भइसक्यो।
रिटायरमा हुनुहुन्छ।
त्योभन्दा अगाडि म शिक्षक थिएँ। हेर्नुहोस्, शिक्षकको गधुर दायित्व थियो, त्यो उचाली नसक्नु दायित्व, त्यसमा पनि प्रधान शिक्षक पनि थिएँ।
हो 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 हो
त्यसले गर्दाखेरि त्यति बेर पनि त्यस्तै त्यस्तैमा अब जति आफूले चिताएको त्यति गर्न सकिएन। तर पछाडि जब कोरोना आयो, कोरोनाको बेला दनादन 3वटा किताब लेखेँ।
हो, हजुर, हो
त्यति बेला म फ्री भएँ, कतै जानु परेन, कुनै कार्यक्रम सबै ठप भइहाल्यो।
हो,
अब अहिले एउटा किताब चाहिँ कमसेकम विमोचन गरौँ मेरो आफ्नो पनि भनेर कोसिस गरिरहेको छु, तर त्यो पनि सफल हुन्छ जस्तो मलाई लागेको छैन। किनभने अरू चिजहरूमै म लागिरहनु परेको छ, अरूलाई नै एन्करेज गरिरहनु पर्छ, दगुरिरहनु परेको छ।
हजुर
त्यसले गर्दाखेरि म चाहिँ यही ईश्वरसँग चाहिँ यही प्रार्थना गर्दैछु, यो नोभेम्बर जाओस्, त्यसपछि प्रत्येक वर्षमा एउटा गरेर किताब निकाल्न म सकौँ घरमै बसेर।
हजुर हजुर,
अब किनभने त्यति बेर त म सल्लाहकारको रूपमा हुन्छु, त्यो ठुलो दायित्व म माथि हुँदैन।
हो, हुँदैन, हो
अब एउटा ठुलो समिति, शक्तिशाली समिति बनिन्छ र म त्यसैमा चाहिँ म छु। र त्यसैको बिचमा पनि अब गरियो, जस्तो कि म त अब एउटा कुरो हेर्नुहोस्, म नेपाली मात्रै लेख्दिनँ, असमिया पनि लेख्छु।
हो हो,
कहीँ एउटा असमियामा एउटा आर्टिकल चाहियो भनेर भन्छन्, त्यति बेर फेरि लेखेर ती त यहाँ आएका छैनन्, हेर्नुहोस्, ती त ती किताबमा छपिए।
छैन छैन,
अब मैले असमिया, बङ्गाली, हिन्दी र नेपालीको पनि मैले अब यो मुखपत्रहरू अनुवाद गरेँ, मैले सम्पादन गरेँ, हेर्नुहोस्, धेरै सम्पादन गरेँ त्यसरी।
हजुर, हो, अनु, हो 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 हो, छ,
अनि अब त्यस्तामा पनि धेरै अब विभिन्न ठाउँमा छपिरहेका हुन्छन्।
हो
त्यसले गर्दा जति मैले चाहिँ अब गर्नुपर्ने थियो आजसम्ममा, हेर्नुहोस्, मेरो चाहिँ लामो छ एउटा समय चाहिँ, तर साङ्गठनिक काममै म व्यस्त रहनाले गर्दाखेरि चाहिँ त्यति गर्न सकेको छुइनँ।
हो, हजुर। ठ्याक्कै पारिवारिक स्थिति के छ अहिले? बसाइ गुवाहाटी, गुवाहाटीको मालीगाउँ, मालीगाउँमा छ है अहिले।
हजुर हजुर हजुर, मालिगाउँमा। हजुर हजुर हजुर, रिटायरमा छु अहिले 4 वर्ष भयो।
रिटायरमा हुनुहुन्छ कति वर्षदेखि? हो, पूर्ण रूपमा रिटायरमा हो।
हजुर, पूर्ण रूपमा। हजुर हजुर,
र पनि रिटायरमा छु भने जस्तो फिल भइरहेको छैन नि?
होइन, त्यो त अब घरमा बस्न पाइएको छैन, नोकरी गरे जत्तिकै भइरहेको छ, हेर्नुहोस्।
हो हो।
त्यस्तो
पारिवारिक स्थिति के छ थोरै बताइदिनु न।
मेरो त यसै हेर्नुहोस्, अब छोराछोरीहरूले राम्रै पढे।
हजुर
अब एउटी छोरीले तपाईँको सोसियोलोजीमा मास्टर्स गरिन्, पिएचडीको काम गरिरहेकी थिइन्, बिहे भयो।
हजुर हजुर
बिहे भएपछि नाति जन्मियो, त्यसले गर्दा त्यो ठप भइरहेको छ, म कराइरहेको छु, तिमीले छिटो पिएचडी सक।
हजुर हजुर
अर्की छोरी कान्छी, त्यसले अब दुईवटा सब्जेक्टमा मास्टर्स गरी, बिएड पनि गरी, त्यहाँबाट योगामा गुवाहाटी युनिभर्सिटीबाट डिप्लोमा पनि लिई।
हजुर
अरू उता फाइन आर्ट्समा पनि रत्न पनि गरी, अब सेन्ट्रल स्कुलमा पढाउँदै पनि थिएँ, भर्खर नोकरी भयो।
हो,
यो सेन्ट्रल स्कुलको चाहिँ अब कन्ट्र्याक्चुअल जब थियो, त्यसले गर्दाखेरि ज्वाइँहरू अलिक सम्पन्न भएको हुनाले गर्दाखेरि अहिले चाहिँ ऊ ज्वाइँसँगै बेङ्गलोरमा छे।
हजुर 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 हजुर
अहिले त मेरो श्रीमती पनि बेङ्गलोरमै छिन्।
हजुर हजुर।
अहिले त घरमा म पुरा ताला लगाएर बन्द गरेर आएको घर एक्लै छ, कोही पनि छैनन्।
एक्लो छु। हजुर, अहिले घर एक्लै छ। हजुर। आज हामीसँग दुर्गा खतिवडासँगको अन्तरङ्ग कुराकानीको अन्त्यतिर पनि छौँ र दुर्गा खतिवडा तपाईँले देखिरहेको अनुहार पनि हुनसक्छ। लामो समयसम्म, केही समयसम्म नेपालमा पनि तपाईँले जब गरेको हैन, मास्टरी गरेको इतिहास छ र लामो समयसम्म शिक्षण पेसामा रहेर हेड सर जस्तो जिम्मेवारी हैन, प्रधान अध्यापकको जिम्मेवारीबाट अहिले रिटायर लाइफमा हुनुहुन्छ र पनि साहित्य सिर्जनामा निरन्तर हुनुहुन्छ।
हजुर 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 हजुर
अब के गर्ने लक्ष्य छ, जस्तो अब आउँदा के कृति आउँछ हैन, अब के को तयारी हुन्छ, जस्तो तपाईँ त अब एउटा संस्थाबाट हैन अवकाश जस्तो हैन लिँदै हुनुहुन्छ केही महिनापछि,
हजुर। अब
यसपछि चाहिँ के के कृति तयारी अवस्था अथवा मेरो आउँदा यो यो कृति आउँछ?
मेरा तीनवटा कृति यो म भनिहालौँ, तपाईँले सोध्नुभयो जब साहित्य एकाडेमीसँग मेरो एसाइनमेन्ट भइसक्यो, म असमिया नेपाली शब्दकोश मलाई साहित्य एकाडेमीले प्रदान गरिसकेको छ।
हजुर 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 हो हो हजुर
मैले कहिले कतै कसैलाई भनेको थिइनँ, आज तपाईँको यो टिभी च्यानलमै मैले यो व्यक्त गरेँ।
हो, हाम्रो सौभाग्य। हजुर
मैले एसाइनमेन्ट गरिसकेँ। यो एक वर्षको टाइम दिएको छ, एक वर्षमा त सम्भव हुँदैन एउटा डिक्सनेरी, अरू एक वर्षमा एक्सटेन्सन गर्न पाउँछु, किनभने त्यही विभागमा म छु पनि आफू।
हजुर हजुर हो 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 हो, हामीलाई सहज हुने भयो होइन
हजुर हजुर। अब त्यो असमियाबाट चाहिँ नेपाली हुन्छ, त्यो चाहिँ अब त्यो एउटा काम अब एउटा ठुलो दायित्व म माथि आइपऱ्यो।
नेपाली। हो हो हो
एक दुई नम्बर तपाईँहरूले जान्नुहुन्छ, हेर्नुहोस् हामी त आसाममा छौँ, महाकवि लक्ष्मीप्रसाद देवकोटाका हामी कार्यक्रमहरू गर्छौँ, जन्मदिन पालन गर्छौँ।
हजुर हजुर हो
जन्मदिनकै दिन त उहाँको त अब औँसीको दिन हो होइन त, त्यस दिन त हामी व्यस्तता हुन्छ र पनि हामी अब दीप प्रज्वलनहरूबाट सबै बेलुका साँझमा हामी भेला भएर हाम्रो उहाँको शालिग हामीले प्रतिष्ठा गरेका छौँ र त्यहाँ हामी सबै थोक गर्छौँ।
हो हो
तर हप्ता 10 दिन पछाडि चाहिँ हामीले कार्यक्रम गर्छौँ, त्यो अब त्यसै दिनमा त भ्याइँदैन।
हजुर हजुर हो हो हजुर। कास उहाँको लक्ष्य, उहाँको शुभेच्छा पूर्ण होस्, हाम्रो कामना पनि छ र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन।
हजुर हजुर
यो छोटो बसाइ होइन, एउटा कार्यक्रममा भेटेर छोटो कुराकानी गर्ने अवसर प्राप्त भएको छ।
हजुर
हामी आभारी छौँ। हामी सम्पूर्ण नेपालकै तर्फबाट तपाईँको संस्थालाई हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर
त्यो ठाउँमा बसेर रात दिन नेपाली साहित्य, भाषा, संस्कृतिको धुनी जगाइराख्नु भएको छ, जसले गर्दा हामी नेपालीलाई विश्वभरि जहाँ जहाँ घुमे पनि, जहाँ जहाँ हिँडे पनि गर्वका साथ हामीले छाती खोलेर हिँड्न सक्ने नेपाली भनेका आसामका जस्ता हुन्, ए यिनीहरू हुन्, सहजै हामीलाई हाम्रो पहिचान दिलाउन काम गर्नुभएको छ। यसका लागि हाम्रो तर्फबाट यो कार्यको लागि नमन गर्न चाहन्छौँ दाजुलाई।
हजुर। धन्यवाद छ। एउटा कुरा म यहाँ भन्छु, आज सूर्योदय यो टेलिभिजनमा यहाँ आएको अवसरमा तपाईँको निम्तो स्वीकार गरेर यहाँ आएर आज स्टुडियोमा दुई चार कुरा बोल्ने एउटा जुन मलाई यो समय दिनुभयो, त्यसको लागि तपाईँप्रति पनि म आभार व्यक्त गर्दछु र अति राम्रो लाग्यो आजको कार्यक्रम।
हजुर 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 हजुर
यति भन्दै पुनः पछि फेरि भेट्ने एउटा आशा राखेर।
हजुर हजुर। तमाम टेलिभिजन हेरेर बस्ने जो दर्शकहरू हुनुहुन्छ होइन, एउटा कार्यक्रम पनि गरिराख्नु भएको छ, थुप्रै शुभचिन्तक हुनुहुन्छ, तपाईँलाई चिन्ने हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँलाई जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा अन्तिम वाक्य के भन्न चाहनुहुन्छ?
होइन, म एउटै कुरा भन्न चाहन्छु। हेर्नुहोस्, हामी भौगोलिक रूपमा दुईवटा राष्ट्रका नागरिक हौँ।
हजुर हजुर
अब अहिले त हामी नेपालका नागरिक होइनौँ, भारतका नागरिक हौँ।
हजुर भारतका नागरिक
अब तपाईँ नेपालको नागरिक हुनुहुन्छ।
हो
हामी जहाँकै नागरिक किन नहौँ, तर हाम्रो भाषा, साहित्य, संस्कृति हाम्रो एउटा छ।
हो हो
भौगोलिक हामी भिन्नतामा छौँ, बेग्लै छौँ, सिमानाले छुट्याएको मात्रै हो, तर हाम्रो जुन आत्माले हामी कहिले छुट्टिन सक्दैनौँ।
हो हो, सिमानाले छुट्याएको मात्रै छ। हो हो
र म सबैलाई एउटै कुरो भन्छु, हाम्रो हेर्नुहोस्, हाम्रो जुन भाषा हो, यो भाषालाई हामीले कसरी अझ शक्तिशाली बनाउन सकिन्छ, भाषामा कुनै प्रकारको बिथोलो नल्याइकन यसलाई कसरी अघि बढाएर लान सकिन्छ? नोबेल पुरस्कार पाउनुपर्छ पर्दैन हामीले भन्नुहोस् त, होइन भन्नुहोस् त?
हो हो हो, पर्छ।
नोबेल पुरस्कार, बुकार पुरस्कारहरू भए, कत्रा कत्रा पुरस्कारहरू छन् होइन भन्नुहोस् त विश्वमा।
हो
ती पुरस्कारहरू पाउन सक्नको लागि त भाषालाई त्यसरी अघि बढाएर लैजानु पर्दछ।
हो।
हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले कुनै विभेद नराखिकन हामीले आफ्नो भाषालाई सेवा गर्दै जाउँ। सकिन्छ भने जति दूर सकिन्छ भाषालाई एकरूपतामा हामी बाँध्न कोसिस गरौँ भन्ने यही नै म सबै हाम्रो भाषा प्रेमी, साहित्य प्रेमीलाई म आह्वान गर्न चाहन्छु।
हजुर, भर्खरै तपाईँले कवि दुर्गा खतिवडासँगको अन्तरङ्ग कुराकानी हेरिसक्नु भएको छ। अब भने कार्यक्रमको अर्को खण्ड स्रष्टाको सिर्जना। आज हामीसँग दुईजना स्रष्टाका सुन्दर सिर्जनाहरू रहेका छन् स्रष्टाको सिर्जनामा।
कहिले रुखमा घाँस काट्दा काट्दै झरेर मरेका मेरा बालाई सम्झिँदै रुन्छेउ। कहिले परदेशमा मरेका मेरा दाजुलाई सम्झेर रुन्छेउ। कहिले कहिले भिनाजुले हेला गरेपछि सहन नसकेर झुन्डिएकी मेरी दिदीलाई सम्झेर रुन्छेउ। तिमी सधैँ रोई मात्रै रहन्छेउ आमा, तिम्रो ओठमा मुस्कान कहिले छाउँछ? आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? भयो अब त नरोइदेऊ न आमा, भयो अब त नरोइदेऊ न आमा। दसैँमा भ्याइँदैन भनेर सिस्ने कान्छीहरूले घाँस दाउराको जोहो गरिसके। उता एका बिहानै भाले बाँच्न नपाउँदै ओस्ती बाको ढिकीमा गाउँलेहरूले चिउरा कुटेको भक्रङ भक्रङ आवाज आउँछ। घर चिटिक्क पारेर लिप्न कमेरो माटो लिएर आइसके डाँडा घर्नीहरू। उता रिजालकोमा यत्रो बाकटे खसी ल्याइसके दसैँ मनाउन। नेवार कान्छा खुकुरी र चुलेसी बोकेर जाँदै थिए सिराने जेठाको आरामतिर धार लगाउन। दुनियाँ खुसीमा रमाएको बेला तिमी आँसुमै डुबिरहन्छेउ। भन न आमा, तिम्रो छातीमा कति गहिरो घाउ छ। आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? बलेसीबाट पानी झर्दैन, घरभित्रै धर्र गर्छ। पुरपुरोमा हात राखेर सुस्केर छोड्छेउ, तिम्रै थाप्लोबाट पसिना तर्र झर्छ। हामीलाई खाना दिँदा आफू एकछिनमा खान्छु है भन्दै उता फर्किएर रित्तो भाँडोमा आँसु झारेको देखेको छु मैले। मुखियाकी स्वासिनले राणी भनेर दारा किट्दा आकाशतिर फर्किएर ईश्वर पुकारेको सुन्या छु मैले। आँसुको दहमा डुब्दा डुब्दा तिम्रो शरीर नै नुनिलो भइसक्यो। मतिर फर्किएर एकपल्ट भनिदेऊ न आमा, हाम्रो घर अघिल्तिरको बकैनाको रुखमा बसेर कोइलीले कहिले गीत गाउँछ? आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ? पोहोर पनि यस्तै गर्यौ, थाहा नपाए जस्तो गरेका थिएँ र हरियाको कोठे बारीमा पसेर एक्लै रुँदा रुँदा त्यहीँ निदाए थिएँ। तिम्रो आँसुको पुस्तक बोकेर झर्या थिएँ तल चुलिवनसम्म। अहिले मेरा साथीहरू लिङ्गेपिङमा चचहुई चचहुई गरिरहँदा म भने तिम्रो पीरले हल्लिएको छु। यो दसैँमा अर्थक जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। यो दसैँमा अर्थक जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। तिम्रो बुबु मैले देख्दा केही हुन्न, तर दुनियाँले रमिता ठान्छन् अनि तिमीलाई पागल बाइफाले भनेर बाँच्नै दिँदैनन् आमा। तिम्रो बच्चा म बरु नाङ्गै खेलौँला तिम्रो काखमा, एकपल्ट त हाँसिदेऊ। भन न आमा, अरू घरमा जस्तै हाम्रो आँगनमा मालसिरीको धुन कसले गुन्जाउँछ? आमा, हाम्रो घरमा दसैँ कहिले आउँछ?
म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक मेरो बालापन समय र ऊ। त्यो एउटा यस्तो समय थियो, घाम मैले खेलाउने भकुण्डो भएर मेरो काखमा कतै अल्झिरहे झैँ लाग्थ्यो। त्यो एउटा त्यस्तो समय थियो, घाम मैले खेलाउने भकुण्डो भएर मेरै काखमा कतै अल्झिरहे झैँ लाग्थ्यो। बटुलेर हावा खाँद्न मन लाग्थ्यो प्लास्टिक झोलाभरि पानीसँगै बर्सिएको असिनाको एक मुठी बिस्कुन छरिँदा आँगनभरि माथि कतैबाट मेरै निम्ति भरिदिए जस्तो लाग्थ्यो खेलौना। र हर्षका कलिला हातहरूले समातेर ती डल्लाहरू भेला गर्थे भुइँमा ओछ्यान ओछ्याएर रुमाल लुकाउन खोज्दा त्यो रुमालको पोको पानी चुहिएर तप्प तप्प बिलाउँथ्यो क्षणभरमै। आहा, असिनाको खेल कति रमाइलो थियो हगि।
बगैँचामा अम्माको पात टिपेर बनाइहाल्थे फिरफिरे र दगुर्थे त्यही फिरफिरेसँगै हावा खोज्दै बगैँचाको फेदी र खेतका आलीहरूमा। म उफ्रिएको देख्दा त्यसै गरी मसँगै लुकामारी खेल्न आइपुग्थे बाख्राका साना पाठाहरू, कुकुरका साना छाउराहरू मैसँग लुकामारी खेल्न आइपुग्थे। कुखुराका चल्ला, भैँसीको पाडो बुर्कुसी मारेर उफ्रिन्थे मसँगै। आहा, कति मजा थियो हगि सँगै सबैजना उफ्रिरहनुमा। चुलोको कुणेबाट दुधको छाली चोरेर खाएथे एक दिन आमाका आँखा छल्दै। चुलोको कुणेबाट दुधको छाली चोरेर खाएथे एक दिन आमाको आँखा छल्दै र रमाएथे स्वादमा मखिएर निकै बेर। निदाएको मौका पारी अर्को एक दिन थैलीबाट हजुरआमाको 10 रुपियाँको नोट चोरेर किनेथे 5वटा मुरैका डल्ला, 4वटा राता मिठाई, सखरका केही डल्लाहरू र 3वटा बेलुन। स्कुल गएथे ती सबै थोकहरू लिएर। आहा, त्यस दिन कति धेरै थिए मेरा वरिपरि साथीहरू। हिजोसम्म नबोल्ने बुटु, बिनु र नमिता मिल्न आएथे तुरन्तै। लागेको थियो आज म सबै थोकले पूर्ण भएकी छु। आँखाभरि रहरका पोका बोकी हिँडेको त्यो यात्रा कति रोमाञ्चकारी थियो, कति निर्बाध हगि। थाहा नभएको गन्तव्यको त्यो सिमाना कहाँ गएर टुङ्गिन्थ्यो होला। मनमा उत्सुकताले सदा बुर्कुसी मारिरहन्थ्यो। मन पर्थ्यो कति बाँस झ्याङमा कराएको चराको आवाज लाग्थ्यो। ढुङ्गाको निशानीले फुरुक्क झारिदिउँ भुइँमा र समातेर चराको हेरौँ चुच्चो अनि सुनिरहँ उसको छिछि। आँगनमा सुकाएका मकैका खोया राख्थे भेला गरेर कुनै एक ठाउँ र बनाउँथे मेहनतले एउटा सपनाको भव्य घर। लाग्थ्यो त्यस बेला जीवन खेलौना र खेलहरूको एउटा मिठो संयोजन हो। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। मस्तिष्कले सतर्कताको घन्टी बजाउँछ हरेक पल। मन चञ्चलताले पोखिँदैन आजभोलि कहीँ कतै। रहर कर्तव्यले सुसज्जित भएको छ। यहाँसम्म आइपुगेर पनि समय फर्किएको छ पुनः एकपटक त्यो बालापनमा। म भोगिरहेकी छु ती उपद्रोहरू। सोध्छु हिजोका ती रहर, जिज्ञासा र उत्तौलाहरू आज मेरै काखमा पुनः प्रवेश भएका छन् छोराछोरी भएर। धन्यवाद।
हजुर, भर्खरै तपाईँले दुईजना स्रष्टाका सिर्जनाहरू सुनिसक्नु भएको छ। यो सिर्जना सँगसँगै अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। निर्धारित समय सकिसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामीहरूको महान पर्व बडा दशैं, शुभ दीपावली, छठ पर्व लगायतका पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना दिँदै अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे बिदा माग्छु। नमस्ते, शुभ साता।